हेलो, गुड मर्निङ सबैजनालाई र मेरो नयाँ ब्लगमा फेरि पनि स्वागत छ गाइसहरूलाई हो। सो आज चाहिँ हामी लिङ्जा जाँदै गरेको अप्पर जङ्गु मेरो घरमा हो। अन्त यो गाडी लगेर जाँदैछु। यो गाडीमा के लोड छ हेर्नुहोस् है, देखाउँछु ल गाइस। यसमा चाहिँ अलिकति कम्ती होला हौ हावा, किनकि तल जग्गा त्यस्तै भएर हो कि, तर पुरै डाउन भइरहेको थियो नि। कति रहेछ?
70।
70। यस्तो लोड छ यो गाडीमा, हेर्नु त, के हो इँटा फुल छ, एकदम फुल। आएको रहेछ है। यसरी नै कन्टिन्यू खोला भऱ्यो भने त यो पुलको भरोसा छैन।
त्यही त।
नयाँ पुल हिजो अस्तिको दिन त ओपनिङ भएको होइन। त्यो गाडी त पुरै लगेर ओह्रालो झऱ्यो भने चाहिँ यस्तो हेर्नु नि, यस्तो बेजत हुन्छ टर्निङ काट्नु लागि चाहिँ। साङक्लाङ पुलिस चेकपोस्ट यहाँ सारेको छ, नभए चाहिँ माथि थियो होइन। हिजो त्यो ब्याम्बो ब्रिज भएको जग्गामा, अहिले चाहिँ यो नयाँ पुल खोलेर गाडीहरू सबै यो पुलदेखि छिर्दैछ, त्यही भएर चाहिँ यता यो जग्गा बिचरा आर्मीहरू होइन त, के भएछ हौ यो गाडी बिग्रियो क्या?
अन्त
ठुलो गाडी चाहिँ नछिर्ने रहेछ होइन। ए, पुलको सामान पो अनलोड हुँदै रहेछ नि, अझ यो बनाएको बनाएकै गर्दो रहेछ। ठिकै छ, राम्रो। जेसिबी त सड्कै बसिरहेको छ, ठिकै छ।
साइड गर्नु अरे हो, यहाँबाट भन्दैछ, सिग्नल दिएको दिएकै।
मैले त देखिनँ नि, मलाई पो आइज भनेको जस्तो लाग्यो कि।
ओ, यहाँनिर आजकल चाहिँ यस्तो लागेको छ सेन्सर है यो।
अँ, यो सेन्सर हो त। यहाँनिर छ नि, ओभरलोड बोक्यो भने चाहिँ पुलमा आफै सेन्सर बजिहाल्छ अरे नि, अलार्म कि। अन्त ओभरलोड त्यहाँदेखि के केहरू दिँदैन।
बिचरा आर्मीहरू हेर्नु नि, कहाँबाट आएर है।
यिनीहरू रिपेयर गरिबस्दो रहेछ नि है। ठिकै छ, यिनीहरू छ र त हाम्रो एउटा बाटो पनि राम्रो भइरहेछ।
Welcome guys, welcome to my vlog भन्दैछ आर्मीले।
जिस्केको।
बिचरा, देखाउनु पर्ने थिएछ।
ठिकै छ। के कटाएको त्यसले चाहिँ? माटो निकालेको, ढुङ्गा निकालेको होला। खोला त ठुलो बढेर आएको रहेछ, धमिलो रहेछ है।
पुरा मैला रहेछ खोला।
यो पुल बेसी थाम्दैन।
उँभोतिर पहिरो पल्टेको छ नि त कि, त्यही भएर यस्तो भएको।
यो चाहिँ नम्बिरदाङको त्यहाँनिर ग्राउन्ड, अहिले डिजास्टर म्यानेजमेन्टको ट्रेनिङ हुँदै रहेछ, स्टुडेन्टहरू सबै त्यहाँनिर छ। नभएको पनि त्यहाँनिर 50-60 जना छ अरे हो। चढेन।
चढेन? अन्त?
अब ठेल्नुपर्छ।
हटिनु?
हाँ?
हटिनु?
अँ।
ल। बल्ल गाडी चढ्यो अबुई। म त एकछिन त टेन्सन लाग्यो नि हौ। ठिक छ, ठिक छ। खोइ, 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 एकछिन प्रो ड्राइभरको
अहिले उकालोमा कसरी रोक्नु, के को प्रो अहिले?
बिचरा।
मान्ताम ब्रिज अहिलेको नयाँ, तर अब यो पनि 1-2 महिनाभन्दा पनि भोलि र पर्सि कहिले खोल्ने रे, त्यही भएर गाडी हटाउनु, ए गाडीहरू उता राख्ने उतै, यता राख्ने यतै भन्दैछ हो। डिपार्टमेन्टले यो पनि निकाल्ने कुरा गर्दै थियो। हो, बिचमा त खल्टा पो रहेछ त हौ है। बिचमा त खल्टा रहेछ त हौ है। अन्त खोला छ नचला। यो पुल चाहिँ आज या त भोलि खोल्ने अरे। अन्त अब यता जङ्गुपट्टि राख्ने गाडी कति अहिले छुट्याएर यतै राख्छ होइन, एक दुईवटा गाडी को को निकाल्छ उतै निकालेर राख्छ मङ्गन साइडमा। अन्त एक दुई दिनमा यो पुल चाहिँ खोलिन्छ। खोल्यो भने मान्छेहरू चाहिँ ऊ पर त्यो ऊ परको बेली ब्रिज छ हौ, त्यहाँदेखि हिँड्नुपर्छ। बेली ब्रिज पनि होइन, त्यो के हो, can bridge भन्छ, लामो खालको झुलुङ्गे, त्यसमा हिँड्छ। त्यहाँदेखि ट्रान्सिट गरेर मङ्गन आउजाउ गर्नेहरू त्यहाँदेखि ट्रान्सिट गर्छ। यता वारी मङ्गन साइडमा गाडी राख्छ र यता जङ्गु साइडमा गाडी राख्छ। उतादेखि आउँछ, यहाँदेखि निस्किन्छ, त्यो पुलमा क्रस गरेर अर्को गाडीमा जान्छ मङ्गन। खै पुल हेर्नु जाउँ न हौ, अलिक कस्तो रहेछ। यहाँ बिचमा खल्टा थियो कि, यस्तै नयाँ मान्छे आउनेहरू जोखिने रहेछ नि पुलमा।
शीतल गरम पनि भइरहेछ, तर पानीको हावाले गर्दाखेरि क्या शीतल भइरहेछ। यस्तो भइरहेछ गाइस। देखाउँछु है। पुल चाहिँ यस्तै भइरहेछ है। नयाँ मान्छे आउनेहरूलाई थाहा हुँदैन कति स्पिडमा हुन्छ कि। र रिस्की छ खोला। पानी पुरा ढङ्ग छ नि। यो 360 मान्छेहरू त्यहाँ पिकनिक टुरिस्टहरू रहेछ त्यहाँ बसेको। दामी जग्गा यो। वाउ। जिन्दगी भनेको यस्तै हुन्छ। यो पानी खोला बगेको खोला जस्तै हो, कहिले फर्केर आउँदैन। मन्ताम चाहिँ अहिले पिकनिकहरू खेल्ने स्पट दामी है यो जग्गा है। विन्टर एकदम बेस्ट,
विन्टरमा त यहाँ पिकनिक खेल्छ नि मान्छेहरू।
विन्टरको लागि दामी हो यो।
यो जग्गाको मुनि चाहिँ नि एउटा पुल, एउटा गाउँ डल्लै डुबेको छ। डुबेर चाहिँ यस्तो बनिएको।
पहिला एक समय चाहिँ यहाँनिर डल्लै खोला लेकै थियो, लेकमाथि चाहिँ बोट कुदाउँथ्यो हो।
कहाँ यहाँको दोकान खोइ?
दोकान चाहिँ हट्दैछ।
अब हामी तपाईँहरूलाई ऊ यो पुलमा लान्छु नि भनेको यो ब्रिज,
ए दोकान त यहीँ पुगेछ त, खोला बढ्दाखेरि दोकान हट्दैछ।
यो ब्रिजमा जानुपर्छ अहिले। यो दोकान चाहिँ सर्दै सर्दै है, विन्टरमा पर हुन्छ पुलको छेउमा, अहिले समरमा यहाँ।
हेलो गाइस, हामी चाहिँ अहिले मन्ताम लेक आइपुगिरहेको छ। मन्ताम यो चाहिँ ब्रिज हो गाइस, यस्तो छ ब्रिज चाहिँ, हेर्नुहोस् है।
नेपाल,
वा नेपालको जस्तै। सिक्किममा त सायदै यो बस यहीँ मात्रै होला यत्रो लामो क्यान ब्रिज।
नेपालको नजारा
नेपालमा पनि यस्तो पुलहरू प्रायः छन् पोखरा साइडमा। दामी छ है। वाउ। यो पुल चाहिँ अहिले फिलहाल चाहिँ मान्छे हिँड्दैन। अब एक दुई दिनमा त्यो अघि त गाडी छिर्ने पुल चाहिँ बन्द भयो भने चाहिँ त्यहाँदेखि चाहिँ यो बाटो युज गर्छ यो पुल।
यहीँबाट नै रासिन पानी सबै है यहीँबाटै लान्छ। गाडी ऊ यहाँ पारिराख्छ, त्यहाँदेखि फेरि यहाँ ट्रान्सिट गर्छ। दुःख चाहिँ बहुत छ, बहुत यहाँको मान्छेहरूलाई।
दुःख त बहुत छ। दुईवटा जिपियु, साकेम पेन्टोङ जिपियु र तिङबुङ जिपियुलाई चाहिँ बहुत दुःख छ। अब कमसेकम 8-9 महिनाको लागि चाहिँ चामल रासिन पानी यही पुलदेखि निकाल्नु पर्यो। जे पनि सामान छ सिलिन्डरदेखि लिएर।
तर अहिले गुड न्युज चाहिँ के छ, के छ भन्नु त? गुड न्युज चाहिँ
गुड न्युज चाहिँ अर्को अल्टरनेटिभ रुट अब बनिँदैछ। पुल एउटा बनिसक्यो, अलमोस्ट कम्प्लिट हो।
अलमोस्ट होइन।
अब त्यो भयो भने चाहिँ ढुक्कै हुन्छ।
उ यहाँ, उयो पुल हेर्नु न, उ तलको।
यस्तो छ नि त नजारा। यो चाहिँ पर देख्दै गरेको पुल चाहिँ अघि हामी आएको हो। यो पुल चाहिँ हामी बाटो
आमा, उतल हेर्नु नि, भलिबल खेल्ने पनि बनाएको रहेछ। के के हो
भलिबल खेल्दै होला नि टाइम पास हो। यो तलको यो पुल छ नि, यो चाहिँ पहिला यो क्यान ब्रिज नबनिँदाखेरि चाहिँ त्यो चाहिँ बाँसको बनाएको। त्यो पुलमा चाहिँ मान्छे हिँड्थ्यो।
यो चाहिँ मान्छेहरूले नै बनाएको है, अर्ग्यानिक
अन्त माथि जिपियुकै मान्छेहरू निस्केर चाहिँ सबैजना मिलेर बनाएको। कस्तो लामो छ हेर्नु न, कस्तो लामो छ, पुरा जङ्गलमा पर्छ। पहिला चाहिँ यहाँ बाटो थियो नि, त्यो बाटो यस्तो गरेर यस्तो क्या दामी खालको छ। तल बाख्रा पनि रहेछ हेर्नु त हो, बाख्रा पनि छ। यो चाहिँ के गर्नु बाँधेको यो?
बिचको भनेर होला नि हामी।
बिचको भनेर होला होइन, लुङ्टाहरू केही उठाएको थियो होला हौ। दामी छ है जग्गा, ओभर दामी। तर कसै मान्छे हिँड्नु सक्दैन नि यो बाटो, डराउँछ यो पुल क्या। मुनि भुइँ हेर्नु त छ्याङछुङ छ
आम्मामामा।
ग्यास, ऊ तल देखाउनु त, ऊ भुइँ छ्याङछुङ देख्छ, यस्तो छ।
ओबे कहाँ हो नि है।
अन्त यस्तो देखिन्छ।
हेर्नुहोस्, टुरिस्टहरू यसरी आउँछ एक्लै एक्लै बिचरा सोलो ट्रिप।
माथि होमस्टे
तल होमस्टेबाट आएको होला। उ यहाँ बाइक लिएर आउँदैछ।
बस्छ, मजा आउँछ।
अहिले छाङ्गे आइपुगिरहेको छु। छाङ्गे भन्छ यो जग्गालाई कि। दामी वाटरफल्स छ, देखाउँछु ल तपाईँलाई। छाङ्गे चाहिँ होइन कि खास यो रुक्सट वाटरफल्स भन्छ कि। लिङ्जा जाँदाखेरि बाटोमा भेट्छ। ओके, सो देखाउँछु ल, हेर्नुहोस् है वाटरफल यस्तो दामी छ, बबाल दामी छ, यस्तो दामी वाटरफल्स हेर्नुहोस् है, कस्तो दामी वाटरफल्स छ हेर्नु। अहिले पानी अलिक सानो भइरहेको रहेछ कि अप्पर जङ्गुमा। त्यो लिङ्जा जाँदाखेरि प्रायः मान्छेले चाहिँ लिङ्जा वाटरफल्स भन्छ। खासै चाहिँ अब यो वाटरफल्सको नाम चाहिँ रुक्सट वाटरफल्स हो, रुक्सट उङक्युङ भन्छ। दामी छ है गाइस। अन्त
टिपन छिटो। अब टिपन भनेको।
यहाँ वेटिङ सिट पनि छ है, आएर मजाले बस्ने जग्गा, रेस्ट गर्ने जग्गा। तर यहाँनिर मान्छे नआएर सबै मैला रहेछ हौ। यस्तो छ है। ए, यहाँनिर बस्ने बेन्चहरू चाहिँ छैन। वाटरफल चाहिँ यहाँ माथि देख्छ है। यस्तो छ।
हेलो, खालि हेलो गरी पठाउँदो रहेछ हौ। कति बेसी हेलो गर्नु है। अलिकति देखाइदिन्छु ल तपाईँलाई लिङ्जा फल्सको भ्यू। म चाहिँ यो खाँदैछु, तेरे मेरे। आमा, झन्डै लड्यो। अहिले भर्खर कत्रो जुगा चढेछ कि, कराउँदै थियो त त्यहाँ। म चाहिँ जसले कराइ पठाएछ नि खासै, उसलाई बोलाएको, मनोज दाइ छिटो यहाँनिर टिपिदे भनेर होइन। तर तपाईँहरूको त्यो उयो भिडियो गर्दै गरेको देख्दा चाहिँ मैले पनि, ओइ गाइस, यहाँ आइज, यो मेरो जुगा टिप्दे भनेर पठाएछ हो। त्यस्तो हुन्छ कोही कोही बेला। यहाँबाट यस्तो छ। के भन्छ त्यो चाइनिज मुभीतिर लामो लामो केसहरू हुन्छ नि सेतो, हेर्छ? हो, त्यस्तै देख्दो रहेछ यो चाहिँ फल्सलाई चाहिँ हो। तपाईँहरूलाई ब्याकबाट देखाउँछ यो फल्स चाहिँ। दामी दामी। हामीलाई त्यस्तो बेसी बोल्नु आउँदैन यस्तो भिडियो गर्दाखेरि, अरू बेला चाहिँ उनीहरूको बोल्नु आउँछ कि। जब यो भिडियो जस्तो क्यामेरा अन भएर भिडियो टक्क अन हुन्छ नि, त्यहाँदेखि बोल्ती बन्द, के बोल्नु, क्वेसन मार्क। बिजोग छ नि गाडीहरूको पनि। रफ रोडमा क्यामेरामा त अझै देख्दैन रहेछ यस्तो रफ रोड कि, यसमा देख्छ नि हो। तल त अघि त टायर पुलुक्क उचालेर त कम्ती डर लागेन म त। लोड यस्तो बेसी छ हो, लोड गाडीहरू त डरसरी हुन्छ नि हो, जहीसुकै रोक्नु पनि।
चिल मार्नु जग्गा दामी हो, गरम भइरहेको बेला। सो अब हामी चाहिँ लिङ्जा पुग्न आँट्यो। यहाँदेखि कति पनि छैन, यहाँ पर 2 किलोमिटर त्यस्तै छ होला, बेसी न बेसी। त्यहाँदेखि त लिङ्जा पुगिगयो। घर गएर चियासा खानुपर्छ, के कसो अब, होइन? के भयो अरे तिमीलाई? के भएर सातो उडिरहेछ? हँ? मजा आउँछ है यस्तो। उफ्रिँदिनँ। यस्तो दामी छ हेर्नु न, यो चाहिँ रिङ्लिक्युङ भन्छ। लिङ्जा पुग्ने बेलामा लिङ्जाकै मुनिपट्टि हो। यो खोलाले चाहिँ बाउन्ड्री बार्छ क्या तिङबुङ र लिङ्जाको लागि। सो गाइस, हामी चाहिँ अब फाइनल्ली लिङ्जा आइपुग्यो।
लिङ्जा भ्याली हो, लिङ्जा होइन।
लिङ्जा भ्याली हो, लिङ्जा भ्याली। आम्मामा, यहाँ त पुरै चेन्जेस भइसक्यो हौ। म आफ्नै घरमा नआएको पनि निकै भइसक्यो हो। आज झन्डै कति 3-4 दिन बादमा, ए, 3-4 महिना बादमा पो आउँदै गरेको। अन्त सो अहिले भेटौँ। सो गाइस, हामी चाहिँ अब फाइनल्ली आइपुग्यो लिङ्जा हो। अनलोड हुँदैछ सामान। 700वटाले पनि त फुल हुँदो रहेछ है डाला। त्यो ब्राङब्रुङ हालेर होला कि, नभए मजाले मिलाएर हाल्यो भने त 800 मजाले अट्छ नि।
उयो, लालपाती, लालपाती। दामी है। यो हेर्नुहोस् त, ह्याङ्गिङ डङ्की टेल भन्छ नि यसलाई। कति दामी।
रातिमा चाहिँ यत्तिको राम्रो हुन्छ नि हौ। फुलले क्या घरै उज्यालो बनाइदिइरहेको। आइस ल गाइस, म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। भोकै आयो मेरो। के हो यो भन्नुहोस् त? के हो यो भन्नुहोस् त? दामी। के गर्नु, टिप्थेँ नि तर।
आमाले माया गरेर छोरालाई पठाइदिएको रे। के हो यो guys? What is this? Comment गर्नुहोस् है, के होला गाइस? तपाईँलाई थाहा छ भने चाहिँ, थाहा छैन भने लिभ it. के हो यो? सो हामी चाहिँ अब यहाँ घर आइपुगिरहेको छौँ, घरभन्दा पनि दाजुको घर। अन्त लिङ्जा चाहिँ यस्तो छ है, दामी खालके छ, शान्ति, पिसफुल, एकदम दामी क्या। तपाईँलाई फुल भ्यू देखाउँछु ल। यो माथिको रातो बिल्डिङ देख्दै गरेको चाहिँ सेडा गुम्पा हो, लिङ्जाको सेडा गुम्पा। यो चाहिँ दाजुको घर। हामी चाहिँ यहीँ बस्छौँ। उतादेखि आयो भने चाहिँ खास मूल घर चाहिँ हाम्रो माथि रोडदेखि आधी घन्टा जस्तै हिँडेर जानुपर्छ। त्यही भएर यस्तो दामी भ्यू छ, हेर्नुहोस् त। वाउ। त्यो मानेहरूले नै मजाको देख्ने। यो चाहिँ ग्रिन हाउस हो। यसको भित्र के रोपिरहेछ भने म देखाउँछु तपाईँलाई। ग्रिन हाउसभित्र चाहिँ के छ भने चाहिँ यस्तो छ। यो के हो? यो चाहिँ लिली हो, लिली फुल, टाइगर लिली फुल्छ। यो दामी फुल्छ। यो वेदरमा सुट हुँदो रहेछ हौ यो टाइगर लिलीहरू। ओके, सो लिङ्जाको नजारा यस्तो छ। यहाँ तल रोड छ, त्यहाँदेखि हिँड्दै आउनुपर्ने हुन्छ। खै, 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 एकछिन देखाउनु। यस्तो हुन्छ है यो। के भन्छ यसलाई? यसलाई नपु भन्छ लेप्चादेखि, पदिना भन्छ। यो चाहिँ के को दबाई पो भन्छ? यो त खोइ कुनै अल्सरहरूको लागि दबाईहरू हो। खै, यता अनुहार चाहिँ देखाउनु हुँदैन भन्छ कि, खुट्टाहरू चाहिँ देखाइदिन्छ न म।
चिन्छ।
खै, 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 एउटा हेरौँ न हौ, पाएको चाहिँ हेरौँ न हौ।
छैन है। गएछ, घर गएछ हौ यिनीहरू, ए।
काम भन्ने चिज चाहिँ जुनै पनि सजिलो छैन है, हेर्दा सजिलो छ। अब एउटा खोज्नु लागि होइन, ढुङ्गा पल्टाउँदै खोज्नु पऱ्यो, पाउँछ पाउँदैन बटुल्नु पऱ्यो।
ए, यहाँ छैन।
ओ, यहाँ रहेछ त। के लङ, ओरे, ए, मुकुन त बा।
यो चिसो भए बस्दैन यस्तोमा।
ए, चिसोमा चाहिँ हुँदैन? ए, निकै त भएछ है, आज छाक पुऱ्याएछ त अन्त। यतिले त हप्ता दिन पुर्याउँछ नि, होइन? पाउँदैछ भाइ? खै? दुई। ल गाइस, हामी चाहिँ अहिले यहाँनिर रमिते डाँडा भन्ने जग्गामा आइपुगेछ। अब यहाँनिर एउटा नजारा देखाउँछु ल गाइस। यो हेर्नुहोस् न, दुईटा खोला आएर जोइन हुन्छ यहाँनिर। यो उतादेखि आउने कुन चाहिँ हो? हाँ? टिस्टा होइन हो। यो सफा देख्दै गरेको चाहिँ यो चाहिँ कनाका हो। अन्त उतादेखि आउने त यो कुन चाहिँ हो? टिस्टा हो। अच्छा, अच्छा, लाचेन लाचुङ, लाचेन लाचुङदेखि आउने चाहिँ त्यो उता कालो आउँदै गरेको पानी। अन्त यो सफा देख्दै गरेको चाहिँ जङ्गु, अप्पर जङ्गुदेखि आउँछ कनाका खोला। अन्त यो जग्गा यहाँ आएर मिटिङ पोइन्टलाई चाहिँ यहाँनिर चाहिँ नम्प्रिकदाङ भन्छ। नम्प्रिकदाङ ग्राउन्ड चाहिँ यहाँ मुनि छ।